हेर्नुहोस् त, जस्तो सुकै स्टाइलमा कपाल काट्ने सिपालु बहिनीहरू।
सुरु सुरुमा आउँदाखेरि त अब डराउँछन्, कहिले केटीले कपाल काटेको देखेको छैनौँ भन्छन्, बिगारिदिने हुन् कि भन्छन्, अनि सेभिङ गर्दाखेरि काटिदिने हुन् कि भन्छन्, अनि काटिसकेपछि राम्रो काटिदिएछौ बहिनी भन्छन्, फेरि आएपछि यहीँ पसलमा कपाल काट्न आउँछौ भन्छन्, अनि बहिनीहरू आँटिलो छन् भन्छन्।
विदेश जान मन लागेन?
अरूको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा केही सिप सिकेर आफ्नो घर परिवारसँग सँगै बस्न पनि पाइन्छ, अनि सिप अनि व्यवसाय केही सञ्चालन पनि अनि सपोर्ट पनि हुन्छ घर फ्यामिलीबाट।
कहिलेकाहीँ रिसाएको पल छ कि छैन कस्टमरले?
सुरु सुरुमा अब पसल राख्दाखेरि कपाल अलि काट्न नजान्ने कि क्या हो, अनि त्यो रिसाउँथ्यो नि। अहिले चाहिँ रिसाउनुहुन्न हजुर।
रिसाउनुहुन्थ्यो? दिनमा कति कमाइ हुँदो रहेछ?
दिनमा त अब 1000भन्दा माथि नै हुन्छ,
ए, हजारभन्दा तल हुँदै हुँदैन।
कहिलेकाहीँ हुन्छ नत्र भने हुँदैन।
धेरै कमाएको याद छ दिनमा?
छ
कतिसम्म कमाउनु भएको छ?
4000 जति।
4000 कमाउनु भएको छ एक दिनमा?
हजुर।
एकजनाको कपाल काट्न कति टाइम लगाउनुहुन्छ हजुरहरूले?
कपाल काट्न अब 15-20 मिनट लाग्छ होला।
15-20 मिनटमा सक्नुहुन्छ?
हजुर।
ल परेको छ कि छैन?
परेको छैन।
परेको छैन।
हजुर।
सँगै स्कुलमा पढेका साथीहरूले यसरी कहिलेकाहीँ यहाँ आएको बेला केही भन्नुहुन्छ कि नै?
अब भन्छन् हामीले केही गरेको छैनौँ, तैँले त हेयर कटिङ सिकाइहालिस्, केही गर्छस् भन्छन्।
कपाल काट्न मात्रै आउँछ हजुरलाई, बोल्न आउँदैन हो?
नाइ।
लाठी मान्छे हो हजुर।
नाइ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यतिखेर भने म बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 3 पर्ने यो शान्ति बजारमा छु। यतिखेर भने नेपालमै बसेर नारी मान्छेले, केटी मान्छेले केही गर्न सकिन्छ भनेर यतिखेर भने उदाहरण दिइराख्नु भएको छ। बहिनीहरूले यतिखेर भने शान्ति बजारमा हेयर कटिङ खोल्नु भएको छ। धेरै मान्छेहरूको पनि भिड छ। यतिखेर भने बहिनीहरूलाई सोध्छु कतिको चलिरहेछ यहाँ चाहिँ। नमस्कार है, नमस्कार। भिडभाड छ जे होस् हो। हजुरहरूको नाम के हो नि?
नमस्ते, मेरो नाम अनुषा थारू हो।
हजुरको?
नमस्ते, मेरो नाम सरस्वती थारू हो।
साथी साथी मिलेर हेयर कटिङ खोल्नु भएको छ।
हजुर।
कति भयो खोलेको?
1 वर्षभन्दा धेरै भइहाल्यो।
एक वर्षभन्दा धेरै भइसक्यो। यति सानो कलिलो उमेरमा है, यो त पढ्ने उमेर हो नि त होइन र? ट्याक्कै हेयर कटिङ खोलेर बसिराख्नु भएको छ यो शान्ति बजारको बिच चोकमा हो।
हजुर।
अनि किन खोल्न मन लागेको त? को बोल्ने?
अब घरमा त्यस्तै बसेको थियो, अनि यो कपाल काट्ने ट्रेनिङ खुलेको थियो, अनि त्यहाँबाट अनि घरमा त्यस्तै बस्नुभन्दा केही सिप सिक्नु राम्रो हो, अनि यस्तै सोचेर अनि सिप सिक्न गयौँ। अनि सिप सिक्दाखेरि अनि पसल राख्न मन लाग्यो अब, अनि पसल राख्दाखेरि अब उसँग सल्लाह गरेर अनि पार्टनरसिपमा पसल खोल्यौँ।
कसरी सल्लाह भयो उहाँसँग?
अब सँगै सिक्न जाने अनि यो र म भन्यौँ सँगै पसल खोलौँला भन्यौँ, अनि यसले हुन्छ भने अनि सँगै पसल खोल्यौँ।
हो, के सल्लाह भएको थियो?
हजुर।
तपाईँ त हाँस्नु मात्रै हुन्छ क्या हो, लजाउनुहुन्छ? कति वर्ष हुनुभयो?
21।
21 वर्ष। हजुर, 22, 21-22 वर्षको उमेरमा मजाले हेयर कटिङ खोलिराख्नु भएको छ।
मेरो 22 वर्ष।
कपाल काट्न आउने कस्टमरले चाहिँ के भन्छन्?
सुरु सुरुमा आउँदाखेरि त अब डराउँछन्, कहिले केटीले कपाल काटेको देखेको छैनौँ भन्छन्, बिगारिदिने हुन् कि भन्छन्, अनि सेभिङ गर्दाखेरि काटिदिने हुन् कि भन्छन्, अनि काटिसकेपछि राम्रो काटिदिएछौ बहिनी भन्छन्, फेरि आएपछि यहीँ पसलमा कपाल काट्न आउँछौ भन्छन्, अनि बहिनीहरू आँटिलो छन् भन्छन्, आफ्नो खुट्टामा उभिएको छन्, राम्रो गुड भन्छन्।
कहिलेकाहीँ रिसाएको पल छ कि छैन कस्टमरले?
सुरु सुरुमा अब पसल राख्दाखेरि कपाल अलि काट्न नजान्ने कि क्या हो, अनि त्यो रिसाउँथ्यो नि। अहिले चाहिँ रिसाउनुहुन्न हजुर।
रिसाउनुहुन्थ्यो? तपाईँले के जवाफ दिनुहुन्थ्यो?
अब अर्कोचोटि आउँदाखेरि राम्रोसँग काटिदिन्छौँ भन्थ्यौँ, नरिसाउनु होला भन्थ्यौँ। अनि अब कपाल बिगारिदिएपछि त पैसा पनि कहाँ लिन्छौँ र, लिन्नौँ।
ए, पैसा पनि लग्नु भएन?
अब आफूले राम्रोसँग काम नगरेपछि पैसा लिन पनि कहाँ मन लाग्छ त।
धेरै ठाउँमा केटाहरूले कपाल काट्नुहुन्छ, काटेको पनि देखिराखेका हुन्छौँ। केटीहरूले त काटेको अहिलेसम्म देख्नु भएको छ?
पहिला पहिला त देखेको थिएन, अहिले हामीले कपाल काट्ने ट्रेनिङ सिक्दाखेरि अनि पसल राख्दाखेरि अहिले चाहिँ देख्छु, धेरै केटीहरूले कपाल काटेको देख्छु।
अनि घरमा चाहिँ के भन्नुभयो त? म चाहिँ कपाल काट्ने पसल खोल्छु बुवा भनेर भन्नुभयो होला घरमा, घर परिवारमा मम्मीलाई सोध्नुभएको होला, दाई अथवा भाउजूलाई कसैलाई सोध्नु भएको होला। त्यतिखेर के भन्नुभयो घर परिवारले?
हुन्छ, राख्नु, फुल सपोर्ट गर्नुभयो मेरो फ्यामिलीले त।
ए, तपाईँको
मेरो पनि फुल सपोर्ट गर्नुभयो।
फुल सपोर्ट गर्नुभयो।
हजुर।
तपाईँ त धेरै हाँस्नु हुँदो रहेछ। हुन त आज अघि नै आउँदाखेरि पनि नास्ता खान पाएको छैन, चापाचाप थियो कामको भन्नुभयो। आज एकचोटि पनि फुर्सद भएको छैन हो?
हो।
तपाईँको यो कपाल काट्ने ठाउँमा दिनमा कतिजना कस्टमर आइपुग्नुहुन्छ कपाल काट्नको लागि?
यहाँ कपाल काट्ने त अहिले कुनै दिनमा 25-26 जना आइहाल्नुहुन्छ, कहिले दिनमा 15-20 जना आउनुहुन्छ, कुनै दिनमा धेरै भइहाल्यो भने 40-50 जना आउनुहुन्छ।
ए, त्यो दिन याद छ कुनै दिन धेरैजना कपाल काट्न आउनु भएको?
हजुर छ,
कतिजना जति आउनु भएको छ?
50 जना आएको थियो।
50जना एक दिनमा?
हजुर हजुर
दुईजना मिलेर 25-25 जनाको कपाल काट्नुभयो।
हजुर, यही माघीमा आउनुभएको थियो।
एकजनाको कपाल काट्न कति टाइम लगाउनुहुन्छ हजुरहरूले?
कपाल काट्न अब 15-20 मिनट लाग्छ होला।
15-20 मिनटमा सक्नुहुन्छ?
हजुर।
अब धेरैजनाहरू कस्टमरहरू आउनुहुन्छ भन्नुभयो, दिनमा कति कमाइ हुँदो रहेछ?
दिनमा त अब 1000भन्दा माथि नै हुन्छ,
ए, 1000भन्दा तल हुँदै हुँदैन।
कहिले काहीँ हुन्छ नत्र भने हुन्न।
धेरै कमाएको याद छ दिनमा?
छ
कतिसम्म कमाउनु भएको छ?
4000 जति।
4000 कमाउनु भएको छ एक दिनमा?
हजुर।
ए, मन्थली चाहिँ कतिसम्म हुन्छ?
मन्थली त अब खर्च कटाएर 25-30 हजार यस्तै हुन्छ।
ए, भनेपछि 12-15 हजार, 12-15 हजार दुईजनालाई डिभाइड हुने भयो।
हजुर हजुर।
अब तपाईँहरू सँगै पढेका साथीहरू पनि बाहिर विदेश जानुभएको होला होइन? तपाईँलाई नेपालै बसेर हेयर कटिङ खोल्नुपर्छ भनेर सोच चाहिँ विदेश जान मन लागेन?
अरूको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा केही सिप सिकेर आफ्नो घर परिवारसँग सँगै बस्न पनि पाइन्छ अनि सिप अनि व्यवसाय केही सञ्चालन पनि अनि सपोर्ट पनि हुन्छ घर फ्यामिलीबाट।
तपाईँहरूको व्यापार हेयर कटिङ राम्रो चलोस्, सफलताको शुभकामना है। अझै राम्रो प्रगति गर्दै जानुहोला। अबको सोच चाहिँ हेयरै कटिङ काटेर बसिन्छ भन्ने छ हो?
हजुर।
ल परेको छ कि छैन?
परेको छैन।
परेको छैन हो?
हजुर। बिहे त अब केही व्यवसाय अब सञ्चालन गरिरहेछौँ, केही दुई चार पैसा जम्मा गरिहालौँ अनि पछि बिहे गरौँला।
सँगै स्कुलमा पढेका साथीहरूले यसरी कहिलेकाहीँ यहाँ आएको बेला केही भन्नुहुन्छ कि नै?
अब भन्छन् हामीले केही गरेको छैनौँ, तैँले त हेयर कटिङ सिकाइहालिस्, केही गर्छस् भन्छन्।
ओके, तपाईँहरूको यो काम है राम्रोसँग फलोस् फुलोस् है, राम्रो हुँदै जाओस्, धेरै पैसा कमाउनु होला। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा धेरैजनाले यतिखेर लाखौँजनाले हेर्दै हुनुहुन्छ। अहिले हामी 5जना भए पनि है लाखौँजनाहरू यहाँ क्यामेराभित्र हुनुहुन्छ। के भन्ने अब उता हेरेर भनिदिनु पर्यो ल।
यदि तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ बर्दियाको शान्ति बजारमा रहेको छ SA hair cutting and beauty parlour हाम्रो। अनि हाम्रो पसलमा आइदिनु होला अनि हामीलाई सेवा गर्ने मौका दिनुहोला र जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कस्तो छ अनि सल्लाह सुझाव दिनुहोला अनि
धेरै माया गरिदिनु होला।
धेरै माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
ओके, तपाईँले के भन्ने? हजुरले भन्नु परेन। ए, कपाल काट्न मात्रै आउँछ हजुरलाई, बोल्न आउँदैन हो?
नाइ।
लाठी मान्छे हो हजुर।
नाइ।